के नेपाललाई राजा चाहिएकै हो त? म विदेशीको भए पनि नेपाली नागरिकको हैसियतले यो कुरा चाहिँ उठाउन मन लाग्यो र एकार्कोलाई तथानाम गाली गर्नुभन्दा दुवै विचारधारा राख्नुहुनेहरूले चाहिँ आफ्नो विचार चाहिँ कमेन्टमा राख्नुहुन्छ भन्ने आश गर्छु। मेरो आफ्नो ओपिनियन राख्नुभन्दा अगाडि तिनवटा एकदमै पपुलर एआई मोडलहरूलाई मैले सोधेको थिएँ, डेमोक्रेटिक सोसाइटीमा राजाको औचित्य के छ भनेर र इम्प्याक्ट कसरी पार्न सक्छ भनेर, होइन, त्यही देखाउँदैछु। सुरुमा त सबैले सुन्नुभएको, धेरैले चलाउनु भएको च्याट जिपिटीलाई सोद्धाखेरि चाहिँ यो वंशाणु कुराले मेक सेन्स गर्दैन भन्छ प्रजातन्त्रमा, है। म त्यो गणतन्त्रसम्म नि पुगिनँ, अब गणतन्त्रलाई हटाएरै राजा ल्याउने भन्ने कन्सेप्ट हो, त्यही भएर प्रजातन्त्रकै हिसाबमा बसेर कुरा गर्दा पनि नो सेन्ट्रलाइज्ड अथोरिटी, होइन। प्रजातन्त्रमा चाहिँ जनता बिचकै लिडर्सलाई चुनेर माथि पुग्ने हो। जनताबाटै चुनिएको लिडर्स गलत छ भन्दैमा जनता सबै भ्रष्ट, सबै गलत छ भन्ने पनि होइन, सही मान्छेलाई पनि भोट दिन सक्छौँ। राजतन्त्रको कुरामा चाहिँ जनताले म अब अर्कोलाई चाहिँ राजा बनाउँछु भनेर पाउँदैन। राजाको छोरा अटोमेटिकली राजा हुन्छ, उसले केही राम्रो गरेको होस् या केही नराम्रो गरेको होस्। तेस्रो यसले के भनेछ भन्दाखेरि राजा चाहिँ प्रजातन्त्रमा सेरिमोनियल या सिम्बोलिक हुन सक्छ, जुन भनेको देखावटीको लागि जस्तो हो, त्यसले विकासमा खासै केही टेवा पुर्याउँदैन मेरो विचारमा। यो जुन अर्को क्लाउड एआई भन्ने छ, यो एआईले त के भन्छ भन्दाखेरि प्रजातन्त्रमा जुन राष्ट्रियता भन्ने कुरा छ त्यो राजासँग सम्बन्धित नै होइन, त्यो जनतासँग सम्बन्धित हो भन्छ। र अर्को कुरा जुन पोलिटिकल पावर भन्ने कुरा छ त्यो जनतामा छ, जनताले जसलाई चुन्छ ऊ बन्छ। जुन राजतन्त्रको केसमा त्यो राजा निरङ्कुश निस्क्यो भने जनताले हामी चाहिँ अब अर्कोलाई राजा बनाउँछु भन्नु मिल्दैन, किनभने राजतन्त्र भनेकै राजाको छोरा राजा हुने हो। अर्को भनेको प्रजातन्त्रमा कुनै एकजना सधैँ पावरमा हुँदैन, त्यो हामी जनताले नै प्र्याक्टिस गर्नुपर्छ। हामीले नै अब चाहिँ बुढाखाडाहरूलाई हामीले यति वर्ष भोट दियौँ, अब चाहिँ कोही नयाँलाई दिन्छौँ भनेर नयाँलाई दिने हो भने बुढाहरू भ्रष्टहरूको यसै पत्ता साफ हुन्छ। राजतन्त्र भोगेका पुस्ताहरूलाई गएर सोध्नुहोस्, राजतन्त्रको बेलामा राजपरिवार नेपालको न्यायालयभन्दा माथि थियो, कुनै कानुनले छुन सक्थेन, कुनै गल्ती गर्दा पनि कानुनले सजाय दिन सकेको थिएन। त्यस्तै गरी डिपसिक भन्ने एकदमै पपुलर एआई मोडल छ, डिपसिकले पनि त्यस्तै कुरा गर्छ। पावरको कन्सन्ट्रेसन एकै ठाउँमा हुन्छ एकदमै लङ टर्मको लागि, त्यो भएर त्यो प्रजातन्त्र भन्ने नै बाँकी रहँदैन यदि राजतन्त्र आउने हो भने। अनि अर्को कुरा, राजतन्त्रमा राजाले डिसिजन गर्न थाल्यो भने निरङ्कुशता हुने चान्सेस एक्सट्रिमली हाई हुन्छ। र अर्को कुरा, राजपरिवार सामान्य जनताभन्दा माथि हुन्छ, त्यो कारणले गर्दाखेरि पनि सबै समान हो भन्ने कन्सेप्ट नै मिल्दैन। र मेरो आफ्नो विचार चाहिँ मैले एउटा सानो कथाको रूपमा राख्न चाहेँ। धेरै पहिला चितवनमा पुरै जङ्गलै जङ्गल थियो, त्यति बेला कोही बस्न डराउँथे, धेरै गर्मी, धेरै ह्युमिडले गर्दाखेरि रोगहरू लाग्ने, अनि त्यो कारणले गर्दाखेरि मान्छेहरू बस्नै डराउँथे। त्यो बेलामा एकजना मान्छे चाहिँ चितवनमा पुगेर पुरै जङ्गल फाँडेर चाहिँ त्यहाँ बसोबास सुरु गर्नुभएछ। बसोबास सुरु गरेको देखेपछि अरू अरू मान्छेहरू पनि बिस्तारै थपिन थाले, जम्मा हुन थालेछ, त्यो एउटा राम्रो कम्युनिटी बनेछ। तर सुरुमा मैले यो सुरु गरेको हो, मैले यसलाई बस्ने लायक बनाएको हो भनेर चाहिँ सुरु गर्नुहुने उहाँ चाहिँ मुखिया हुनुभएछ। नीति नियम पनि उहाँले नै बनाउनु भएछ। त्यो हुँदै जाँदाखेरि मुखियाको नियम अनुसार चाहिँ उसकै परिवारबाट मात्रै मुखिया हुने भन्ने हुँदो रहेछ, अझै जेठो छोरा मुखिया भन्ने हुने रहेछ। र हरेकचोटि नयाँ मुखिया चाहिँ उसकै छोरा, उसकै नाति, उसकै पनाति हुँदै आइरहेको रहेछ। कुरा गर्दाखेरि चाहिँ प्रजातान्त्रिक कुराहरू गर्ने र जनताले पनि यो प्रजातन्त्र हो भनेर बुझ्ने रहेछ। तर जनताले कहिले पनि जनता बिचकै कसैलाई चुज गर्न नपाउने। अनि हुँदै जाँदा हुँदै जाँदा मेरो जेनेरेसनसम्म आइपुग्दाखेरि मेरा केही साथीहरू एक्सपर्ट थिए उनीहरूको फिल्डमा, तर मुखिया चाहिँ हाम्रै जेनेरेसनको खनाती थिए, त्यही परिवारको, जो चाहिँ खासै जानेका केही थिएनन्, त्यो कम्युनिटीलाई कन्ट्रिब्युट गर्न सक्ने पनि थिएनन्। तर जिजुबाजे मुखियाले जुन नीति बनाएको थियो त्यो नीतिले गर्दाखेरि चाहिँ हामी मध्ये जो सक्षम छ त्यसलाई मुखिया बनाउने भनेर चाहे पनि गर्न सकिन्थेन। र अर्को कुरा चाहिँ मुखियाको परिवार सामान्य हामी जनताभन्दा माथि थियो, त्यो कागजमा नभए पनि व्यवहारमा चाहिँ त्यस्तो थियो। अनि त्यो जिजुबाजे मुखिया भएको अहिले खलातीसम्म मुखिया भएर आइपुग्दाखेरि त्यो परिवार ठुलो थियो र उनीहरूलाई कानुन लाग्थेन, कागजी अनुसारले लाग्ने भए पनि व्यवहारमा चाहिँ लाग्थेन र त्यहाँ कम्युनिटीमा कसैले केही गर्न सक्थेन। मुखियाको ठुलो परिवारको केही सदस्यहरू बदमासी गरेर हिँड्थे, उनीहरूलाई पनि कानुन लाग्थेन, किन भन्दा उनीहरूको व्यवहारले नै देखिन्थ्यो उनी जनताभन्दा माथि, त्यो समुदायको कानुनभन्दा माथि थिए। मेरो विचारमा राजतन्त्र ठ्याक्कै यही हो। जनताले नै जनतैबाट लिडर हामी चुन्न सक्दैनौँ भने त्यो हाम्रो गल्ती हो र हामीले अर्को लिडर चुज गर्न पाउन सक्नुपर्छ र त्यो मन परेन भने अर्को, त्यो मन परेन भने अर्को, त्यो प्रोसेस चाहिँ भइराख्नुपर्छ। त्यही नै प्रजातन्त्र हो। त्यही कारणले गर्दाखेरि मलाई राजतन्त्र चाहिँ मन पर्दैन, राजाको कन्सेप्टै मन पर्दैन र राजा नेपालमा आउँछ जस्तो पनि लाग्दैन। हस्।